राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता को हुनुपर्छ, विभागको सदस्य सचिव को हुनुपर्छ, विभागको प्रमुख को हुनुपर्छ भन्ने कुरा निर्वाचन आयोगको कामै होइन नि। निर्वाचन आयोगले त राजनैतिक दलहरूको चाहिँ दर्ता गर्ने, उनीहरूलाई चुनाव चिन्ह प्रदान गर्ने, निर्वाचन गराउने र दल संविधान सम्मत दर्ता भयो कि भएन त्यो कुराहरू हेर्ने हो। तर को चाहिँ नि महासचिव हुने, को चाहिँ नि विभागको के के हुने भनेर चाहिँ नि त्यो हेर्ने चाहिँ निकाय नै होइन नि। यो पार्टीलाई मैले बारम्बार भनेको छु, विभाजन गर्ने कसैसँग तागत पनि छैन र विभाजन गर्नुपर्ने कुनै कारण पनि छैन। अब राप्रपा कहिले विभाजित हुँदैन।
त्यो तागत नभएकै कारणले मात्रै विभाजन रोकिएको, अन्यथा विभाजन भइसक्थ्यो भन्ने पनि चाहिँ त्यो कोणबाट पनि विश्लेषण हुन्छ नि।
अब त्यो चाहिँ म ठान्दिनँ। अहिले जो साथीहरूले विवाद उठाइराख्नु भएको छ भन्ने छ, अब त्यो कार्यशैलीगत समस्या हो भन्ने मलाई लाग्छ। र तर पार्टी विभाजन गर्न त उहाँहरूले पनि खोजेको हो भन्ने मलाई लाग्दैन। त कसैले खोज्यो यदि नै भने पनि मैले भने राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजित हुँदैन।